आजको नागरिक दैनिकले ओली सरकारसँग 2/3 शक्ति, काङ्ग्रेस एमाले 7 बुँदे सहमति सार्वजनिक, संविधान संशोधन सह शीर्षकमा समाचार छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट 2/3 मतसहित विश्वासको मत प्राप्त गरेका छन्। संविधानको धारा 76 को 4 बमोजिम आइतबार विश्वासको मत लिने क्रममा उनले उपस्थित मत संख्या 263 मध्ये पक्षमा 188, विपक्षमा 74 र तटस्थ एक मत पाएका छन्। यस्तै संवैधानिक इजलासमा धारा 76 को 2 कि 3 भन्ने मुद्दा पनि अहिले बहसमा रहेको छ। सर्वोच्च अदालतले नयाँ सरकार गठन प्रक्रिया विरुद्ध परेको रिट निवेदनलाई संवैधानिक इजलासमा पठाउने आदेश समेत गरेको छ। सरकारसँग 5 प्राथमिकता रहेका छन्। विश्वासको मत माग्ने क्रममा प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले गर्ने 5 प्राथमिकता प्रस्तुत गरेका हुन्। उनले प्रस्तुत गरेका 5 प्राथमिकता थालेका काम सक्ने, उत्पादन वृद्धि गरी आयात प्रतिस्थापन गर्ने, गरिबी अभाव र भोकमरी अन्त्य गर्ने, बजेट संशोधन गर्ने र भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्ने रहेका छन्। अर्को समाचार रहेको छ उपत्यकाका बालबालिकालाई पोलियो खोप अनिवार्य शीर्षकमा काठमाडौँ उपत्यका 5 वर्ष मुनिका बालबालिकालाई अनिवार्य रूपमा खोप दिने भएको छ। यही साउन 9 देखि 12 सम्म उपत्यकाका 3 जिल्लामा पोलियो विरुद्धको खोप दिने जनाइएको छ। अब आजको कान्तिपुर दैनिकलाई हेरौँ। कान्तिपुर दैनिकले अग्नि परीक्षा सुरु, दुई ठूला दलको गठबन्धन असफल भए झन ठूलो निराशाको जोखिम शीर्षकमा समाचार छापेको छ। संविधान संशोधनलाई मुख्य लक्ष्य बनाएर काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिको जगमा प्रधानमन्त्री भएका केपी शर्मा ओलीलाई 2/3 भन्दा बढी संसदको समर्थन प्राप्त भएको छ। दुई ठूला दल काङ्ग्रेस र एमाले बीच भएको सहमति अनुसार बनेको सरकारलाई जसपा, जसपा नेपाल, जनमत, नागरिक उन्मुक्ति, लोसपा र स्वतन्त्र दुई सांसदले पनि समर्थन दिएका छन्। माओवादी, रासोपा, राप्रपा, आम जनता पार्टी र जनमोर्चा भने विपक्षमा उभिएका छन्। मजदुर किसान पार्टीका एक सांसद भने तटस्थ बसेका छन्। सहमतिका साथ बुँदा पनि हिजोको प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक गरेका छन्। सरकार बनाउँदाखेरिका 7 बुँदे सहमतिहरू हिजो सार्वजनिक भएका हुन्। यस्तै अर्को समाचार रहेको छ ट्रायल फेल भएका 1900लाई किर्ते गरी लाइसेन्स शीर्षकमा पछिल्लो एक वर्षमा आधा दर्जनभन्दा बढी यातायात व्यवस्था कार्यालयले सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल फेल भएका 1899 जनालाई पास गराएका छन्। काठमाडौँ उपत्यकाभित्र र बाहिरका कार्यालयले ट्रायल फेल भएकालाई लाइसेन्स दिने गरी पास गराएको यातायात व्यवस्था विभाग स्रोतको भनाइरहेको छ। अर्को समाचार हेरौँ। बङ्गलादेशबाट पूर्वी नाका हुँदै फर्किए 750 विद्यार्थी शीर्षकमा बङ्गलादेशमा कोटा विरोधी आन्दोलन चर्किएका बेला त्यहाँका रहेका नेपाली विद्यार्थीहरू नेपाल फर्किएका छन्। केही फर्किने क्रममा छन् र केही सुरक्षित उतै बसिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसै समाचारलाई आजको कान्तिपुर दैनिकले बङ्गलादेशबाट पूर्वी नाका हुँदै फर्किए 750 विद्यार्थी शीर्षकमा समाचार छापेको छ। अब आजको राजधानी दैनिकलाई हेरौँ। आजको राजधानी दैनिकले पनि ओलीलाई 2/3 मत शीर्षकमा समाचार छापेको छ। यो समाचारलाई आजका अन्य पत्रपत्रिकाले पनि विशेष प्राथमिकताका साथ छापेका छन्। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 मत प्राप्त गरेको समाचार आजका पत्रपत्रिकाहरूले विशेष प्राथमिकताका साथ छापेका हुन्। यससँगै अर्को समाचार रहेको छ बङ्गलादेशको आरक्षण कोटा खारेज, मत्थर होला त आन्दोलन शीर्षकमा कोटा विरोधी आन्दोलन चर्किएका बेला कोटा खारेज गर्ने निर्णय बङ्गलादेश सरकारले गरेको छ। यसै समाचारले आजको राजधानी दैनिकले छापेको छ। अर्को समाचार हेरौँ। रोजगारीका लागि 7.5 लाख विदेशी बाहिरिने मध्ये 1.5 लाख अध्यक्ष कामदार शीर्षकमा समाचार रहेको छ। वैदेशिक रोजगारीका लागि गत आर्थिक वर्ष 2080-81 मा 7,41,297 जना नेपाली श्रमिक विदेशीएका छन्। पछिल्लो समय विदेशिनेमा पुरुषको संख्या 6,61,125 रहेको छ भने महिलाको संख्या 80,172 रहेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिक हेरौँ। आजको अन्नपूर्ण पोस्ट दैनिकले पनि ओलीलाई 2/3 बहुमत पाएको शीर्षकको समाचार छापेको छ। अन्य पत्रपत्रिकामा पनि यो समाचार विशेष प्राथमिकताका साथ छापिएको छ। अर्को समाचार छ बागलुङमा नागरिकता भन्दा राहदानी लिने बढी शीर्षकमा बागलुङमा नागरिकता लिने भन्दा राहदानी लिनेको संख्या बढेको छ। जिल्ला प्रशासन कार्यालय बागलुङमा अघिल्लो आर्थिक वर्ष 2080-81 मा नागरिकता बनाउने नागरिक भन्दा राहदानी बनाउने नागरिक 4000 भन्दा बढी रहेको पाइएको छ। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद सुवेदीका अनुसार गत आर्थिक वर्षको असार मसान्तसम्म 8411 जनाले नयाँ नागरिकता बनाएका छन्। यस्तै राहदानी बनाउनेको तथ्याङ्क 13,059 जना रहेको छ। अर्को समाचार छ ढल्ने अवस्थामा पुगेपछि दरबारलाई त्रिपालको ओत शीर्षकमा यो जाजरकोटको मात्र नभएर पुरै कर्णालीको मुख्य पर्यटकीय गन्तव्य पनि रहेको छ। ऐतिहासिक विरासत बोकेको यो दरबार ढल्न नसके पनि बस्न मिल्ने अवस्था भने छैन। यो जाजरकोटको समाचार हो। भूकम्पले थिलो थिलो बनाएको जाजरकोट दरबारलाई जीर्ण अवस्थामा पुगेपछि त्रिपालको ओत लगाइएको समाचार आजको अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
अब हेरौँ आजको गोरखापत्र दैनिकलाई। गोरखापत्र दैनिकले पनि प्रधानमन्त्रीलाई 2/3 विश्वास शीर्षकमा समाचार छापेको छ। यस्तै 7 बुँदे सहमति पनि सार्वजनिक भनेर समाचार छापिएको छ। यो समाचार अन्य पत्रपत्रिकामा पनि विशेष प्राथमिकताका साथ छापिएको छ। अब अर्को समाचार हेरौँ, त्रिवीमा पनि मौका परीक्षा शीर्षकमा रहेको छ। कुनै एक विषयमा मात्र अनुत्तीर्ण भए पनि अर्को परीक्षाका लागि वर्ष दिनसम्म कुर्नुपर्ने बाध्यताको अन्त्य गर्दै त्रिवीले मौका परीक्षा दिन पाउने नीतिगत व्यवस्था गरेको हो। यो व्यवस्था कार्यान्वयनमा आएपछि विद्यार्थीले राहत महसुस गर्ने विश्वविद्यालयको अनुमान रहेको छ। अब लागौँ आजको नयाँ पत्रिका दैनिकतर्फ। आजको नयाँ पत्रिका दैनिकले पनि ओली शक्तिशाली प्रधानमन्त्री भनेर ओलीले विश्वासको मत लिएको समाचारलाई र 2/3 मत पाएको समाचारलाई आजको विशेष प्राथमिकताका साथ छापेको छ। अब हेरौँ अर्को समाचार, प्रहरीमा 27,000 थप दरबन्दी माग शीर्षकमा समाचार रहेको छ। प्रहरी कार्यालय स्थापनाको मागका आधारमा नेपाल प्रहरीले 27,001 जनशक्ति आवश्यक रहेको जनाएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार 921 ठाउँमा कार्यालय स्थापनाका लागि सो संख्यामा प्रहरीको माग भएको छ। अब अर्को समाचारतिर लागौँ, विद्युतको अर्बौं बक्यौता नतिर्ने उद्योगीको प्रतिरक्षामा प्रधानमन्त्री शीर्षकमा समाचार छापिएको छ। उद्योगहरूले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत सेवा लिँदा जनताले 18 घण्टासम्म लोड सेडिङको मार खेपेका थिए। सर्वसाधारणले बिजुली नपाएर मोटरबाट पनि तान्न पाएका थिएन भने विद्यार्थीले परीक्षाको तयारी टुकी बालेर गर्नु परेको थियो। यो विद्युतको अर्बौं बक्यौता नतिर्ने उद्योगीको प्रतिरक्षामा प्रधानमन्त्री शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले यो समाचारलाई विशेष प्राथमिकताका साथ छापेको छ। अब लागौँ आजको हिमालय टाइम्सतर्फ। हिमालय टाइम्सले पनि प्रधानमन्त्री ओलीलाई 2/3 बढीको विश्वास, पक्षमा 188, विपक्षमा 74 र तटस्थमा एक मत परेको समाचारलाई आजको विशेष प्राथमिकताका साथ छापेको छ। अर्को समाचार रहेको छ, उपसभामुखको पक्ष विपक्षमा सवाल जवाब शीर्षकमा उपसभामुख इन्दिरा राणाले 5 जनालाई अमेरिकी भिसामा सहजीकरण गरिदिन अमेरिकी दूतावासमा लेखेको पत्रको विषयमा प्रतिनिधि सभाका सांसदहरूबीच सवाल जवाब भएको छ। सत्ता गठबन्धनमा आबद्ध सांसदहरूले उपसभामुखले दूतावासलाई पत्र लेख्नु असंवैधानिक भएको भन्दै उचित छानबिन र आवश्यक कारबाहीको माग गरे भने प्रतिपक्षी दलहरूले उपसभामुख राणाको बचाउ गरेका छन्। अर्को समाचार हेरौँ, सङ्घदेखि प्रदेशसम्म प्रतिपक्षमा माओवादी विश्वासको मत लिने अडानबाट दुवै मुख्यमन्त्री ब्याग शीर्षकमा समाचार रहेको छ। नेकपा माओवादी केन्द्र सङ्घदेखि प्रदेशसम्म सत्ता विमुख भएको छ। केन्द्रमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको नयाँ सत्ता समीकरण बनेसँगै सङ्घीय सरकारबाट बाहिरिन बाध्य भएको माओवादी दुई प्रदेशमा पनि प्रतिपक्षमा पुगेको। विश्वासको मत नपाउने निश्चित भएपछि बागमती र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीहरूले राजीनामा दिइसकेका छन् र त्यहाँ नयाँ सरकार गठनको आह्वान भइसकेको छ। अब हेरौँ आजको मध्याह्न राष्ट्रिय दैनिकलाई। मध्याह्न राष्ट्रिय दैनिकले पनि 7 बुँदे सहमति संसदमा प्रस्तुत, प्रधानमन्त्री ओलीलाई फेरि 2/3 शीर्षकमा समाचार छापेको छ। यो समाचार अन्य पत्रपत्रिकामा पनि विशेष प्राथमिकताका साथ छापिएको छ। यस्तै अर्को समाचार रहेको छ, भुटानी शरणार्थी र गिरिबन्धुमा विपक्षीको नजर भनेर समाचार रहेको छ। हिजोको संसद बैठककै समाचार हो यो पनि। अर्को समाचार रहेको छ, नवीकरण नभए पनि भिसा प्राप्त कामदारको श्रम स्वीकृति नरोक्न लोकतान्त्रिकको आग्रह शीर्षकमा समाचार रहेको छ। यो मध्याह्न राष्ट्रिय दैनिकको वैदेशिक रोजगार विशेष समाचार हो।